हुनुहुन्छ नेपाली राष्ट्रिय महिला भलिबलकी महत्त्वपूर्ण सदस्य र नेपाल पुलिस क्लबको पनि महत्त्वपूर्ण सदस्य उषा भण्डारी, स्वागत छ यहाँलाई।
Thank you so much.
काठमाडौँबाट आइपुग्नु यात्रा कस्तो रह्यो?
ठिकै भयो, राम्रै भयो।
राम्रै भयो। प्रचण्ड कप खेल्न आउँदै हुनुहुन्छ, तयारी चाहिँ कतिको छ तपाईँहरूको?
तयार त अब अस्ति भर्खर एक हप्ता नभइकन अब फर्किनु परेको छ फेरि होइन। अब एनबिए पछि अब अलिकति रेस्ट पायौँ भनौँ, 2-3 दिन रेस्ट गरेर चाहिँ ट्रेनिङ गरेर आएको छौँ। अब हेरौँ कस्तो हुन्छ, त्यो त गेममै थाहा हुन्छ।
जे होस् तयारी गर्नुभएको छ, ट्रेनिङहरू कतिको भयो, के कसो छ अझै?
ट्रेनिङ चाहिँ हामीले 2-3 दिन मात्र गरेर आएको छौँ।
उषा बिचमा रेस्ट गरेको, अस्ति एनबिए कप खेल्ने जुन फाइनलमा थोरै समस्या देखिएको थियो, अहिले अवस्था कस्तो छ?
अहिलेको अवस्था चाहिँ अलिकति ठिक छ, अलिक खेल्ने लायकको भएको छ, तर अब फुल्ली नै रिकभर चाहिँ भएको छैन, तर खेल्न चाहिँ सक्छु।
जस्तै भर्खरै मात्रै च्याम्पियन पोखरामै बन्नु भएको थियो होइन, लगतै अब फेरि पनि अर्को प्रतियोगिता पनि खेल्दै हुनुहुन्छ, के चाहिँ ब्याक टु ब्याक पोखरामा नै प्रतियोगिता हुँदैछ कि?
अब हामी गेम खेल्नुभन्दा अगाडि नै च्याम्पियन हुन्छौँ भनेर चाहिँ भन्नु मिल्दैन, सबै टिम राम्रो नै छ र अब हाम्रो आफ्नो बेस्ट दिनेछौँ। अब हामी जुन हाम्रो च्याम्पियनको जुन ट्याग छ हामी त्यसलाई नै निरन्तर दिन कोसिस गर्छौँ।
यो अहिले खेलकुद रङ अहिले जुन भद्र के अरे भलिबल हुने चाहिँ कोर्ट नि, त्यो कतिको चाहिँ सजिलो लाग्यो तपाईँहरूलाई बाहिरभन्दा यहाँभित्र यहाँ पोखराको हकमा?
हजुर, आउटडोर हामी अब टाइगर कप चाहिँ आउटडोरमा खेलिरहेको बानी थियो। अब इन्डोरमा खेल्दाखेरि चाहिँ अलिकति फरक पायो एनबिएमा चाहिँ, र अबको गेममा चाहिँ अब म्याट पनि चेन्ज भएको छ। अब हेरौँ कस्तो हुन्छ। अब हामीले यो म्याटमा चाहिँ ट्रेनिङ गरिरहेको हो काठमाडौँमा, तर अब अस्ति एनबिए भन्दा यो फरक छ। अब सायद अब आजको ट्रेनिङबाट थाहा हुन्छ होला कस्तो हुन्छ भनेर।
अनि यो जस्तो काठमाडौँभन्दा बाहिर पहिलोचोटि यति ठुलो प्रतियोगिताहरू इन्डोरहरूमा त्यही माथि भइरहेको छ होइन, यसले भलिबल खेललाई कस्तो गर्ला, जुन ठाउँमा प्रतियोगिताहरू हुन्छ नि त्यो ठाउँको विकासमा कस्तो गर्ला, किनकि काठमाडौँ रिलेटेड मात्रै हुँदै आएको थियो नि यसअघि, यसले कस्तो प्रभाव पार्ला भलिबललाई, के लाग्छ तपाईँलाई?
पहिलाभन्दा धेरै चेन्ज भइसकेको छ, भलिबलै चेन्ज भएको छ होइन। अब अस्तिको काबादेखि नै सबै कुराहरू चेन्ज भइसकेको छ र पहिलाभन्दा अहिलेको बेटरमेन्ट देख्दाखेरि चाहिँ एकदमै खुसी पनि लागिरहेको छ। र खेल्न हामी सधैँ रङ्गशालामा काठमाडौँमा खेलिरहेको भएको भएर चाहिँ अब यहाँ एकैचोटि अब वेदरसँग नै अलिकति एडजस्ट गर्नदेखि लिएर यहाँको अलिकति भेन्टिलेसनहरू अलिकति प्रब्लम आइरहेको छ, तर अब हामी खेलिरहेको बानी भएर चाहिँ अब एडजस्ट गरिरहेको छौँ भनौँ न। जे होस् राम्रै भइरहेछ। अब यसरी नै अब यहाँ भयो, अब सुर्खेतमा नै हल बन्दैछ, अब त्यहाँ पनि गेम खेल्न छिटै पाऊँ भन्छु। र नेपालगञ्जमा भयो, अब हलहरूमा खेलिरहेको छ। अब भलिबल चाहिँ इन्डोर गेमै भएको भएर चाहिँ इन्डोरमा खेल्न पाउँदा चाहिँ एकदमै खुसी।
यो पूर्वाधारहरूको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? जस्तै नेपालमा त अधिकांश आउटडोर नै खेल्ने गरिन्छ नि होइन, र भलिबल हाम्रो नेसनल गेम पनि हो, तर यसको चाहिँ के छ, यसलाई अझै विकास गर्नको लागि, विस्तार गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई एज अ प्लेयरको तर्फबाट?
हजुर, भलिबल चाहिँ इन्डोर र आउटडोर दुवै गेम भएको भएर चाहिँ हामी दुवैमा एडजस्ट गरिरहेको छौँ। राम्रै भएको छ गेमहरू, सबै गेमहरू। र इन्डोरमा खेल्दाखेरि चाहिँ अलिकति इन्डोरबाट अलिक कमी हुन्छ भने र आउटडोर खेल्दाखेरि चाहिँ इन्डोर अलिक बढी भन्छ हामी। त्यही भएर चाहिँ सकेसम्म इन्डोर खेल्नै पाऊँ भन्छु म चाहिँ। अब जसरी हलहरू बनिरहेको छ, जसरी गेमहरू इन्डोर भइरहेको छ, त्यसरी नै निरन्तर गेम भइदियो भने चाहिँ एकदमै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब जे होस् राम्रो भइरहेछ।
जस्तो एक हप्ता 10 दिनको ग्यापमा चाहिँ यस्तो प्रतियोगिता भइरहेको छ, खेलाडीहरू चाहिँ इन्जोर हुने र खेल्न नसक्ने अवस्था हुन्छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब यस्तो हो, म आफै नै अब त्यो इन्जोरबाट ब्याक टु ब्याक भइरहेको भएर चाहिँ अब मैले आफै भोगिरहेको छु। र अब यो 10 दिन 15 दिनको ग्यापले चाहिँ अलिकति फरक पार्छ। अब पहिला पहिला गेम हुँदाखेरि चाहिँ 2-3 दिनको फरकमा हुन्थ्यो, हामी ट्रबल गर्ने बित्तिकै भोलिपल्ट गेम खेल्नु पर्थ्यो भने, र अहिले चाहिँ 10-15 दिनको ग्याप भइरहेको छ। जे होस् राम्रै भइरहेको छ। अबको यसपछि चाहिँ हाम्रो काबाको क्याम्प पनि हुन्छ होला सायद, त्यही भएर यो र हेटौँडाको गेमपछि चाहिँ अब हाम्रो सायद गेम हुन्न होला। र यो वर्षको चाहिँ अब 3-4वटा गेम त भयो। अब त्यसपछि अब काबाको हाम्रो अब नेसनल लिग छ, क्लब च्याम्पियन हुन्छ, त्यही भएर चाहिँ अलिकति टाइम लाग्छ अब गेम हुनको लागि। त्यही भएर यतिको गेम हुँदाखेरि चाहिँ ठिकै जे होस् राम्रै भएको भनौँ न।
अनि यो जस्तो प्रतियोगिताहरू छ नि, अहिले हेर्दा पनि लगातार ब्याक टु ब्याक गेमहरू भइराख्ने, अनि फेरि कुनै महिनामा गेमै नहुने, लामो समय गेमै नहुने छ नि, यो समस्यालाई चाहिँ र यो लगातार प्रतियोगिता हुँदै गर्दा यसलाई कसरी हेर्नुहुन्छ तपाईँ, के देख्नु भएको छ तपाईँले?
यसमा चाहिँ अलिकति प्रब्लम देखेको नै हो, सबैजनाले देखेको प्रब्लम नै हो यो चाहिँ। अब हाम्रो अब इन्डोर धेरै छैन नेपालमा चाहिँ, अनि त्यही भएर आउटडोर खेल्नु पर्दाखेरि चाहिँ पानी पर्ने सिजनमा चाहिँ अलिकति गाह्रो हुन्छ गेम खेल्नलाई। त्यो टाइममा चाहिँ गेम ठ्याक्कै बन्द हुन्छ र हाम्रो ट्रेनिङ पनि बन्द हुन्छ, हामी त्यो टाइममा फिजिकल मात्रै गर्नुपर्ने हुन्छ। र अनि अब अलिकति गेम खेल्ने सिजनमा चाहिँ अब ब्याक टु ब्याक गेम भएको बेला चाहिँ अलिकति प्रब्लम पनि हुन्छ हामीलाई। अब रेस्ट हुँदैन बडीलाई, अब गेम पनि 4-5 दिनमा सकिरहेको हुन्छ, फेरि ब्याक टु ब्याक फेरि खेलिरहनु पर्छ। त्यसमा चाहिँ प्रब्लम चाहिँ बरु पानी पर्ने सिजनमा इन्डोर गेम भइदिएर र अरू बेला चाहिँ आउटडोर गेम भइदियो भने चाहिँ अलिक बेटर हुन्छ जस्तो लाग्छ।
धेरै खेलाडीहरू विदेश गएको अवस्था छ। अहिले पछिल्लो समयका चर्चित खेलाडी प्रतिभा माली, सरस्वती चौधरी जस्ता विदेश पलायन भएको अवस्थामा अहिले पछिल्लो समयको चर्चित भनेर हामीले उषा भण्डारीलाई चिन्छौँ, धेरै दर्शक महानुभावले चिन्नुहुन्छ। कता उषा त जानिएन भनेर धेरैको जिज्ञासा हुन्छ। यो विषयमा हजुर के भन्न चाहनुहुन्छ?
म विदेश चाहिँ भलिबल छोडेर चाहिँ जाँदिनँ, तर अब गेम खेल्नकै लागि हो भने चाहिँ म जान्छु। लाइक अब गेम खेल्ने भन्दैमा म लोकल म्याचहरू चाहिँ होइन, अब लिगहरू खेल्न चाहिँ जान्छु। लाइक अब आउँछु नेपालमा खेल्नलाई, त्यसरी उतै प्लान गरेर चाहिँ बस्दिनँ।
आज टिममा पुनम देखिएन नि।
पुनम चाहिँ अस्ट्रेलिया गेम खेल्न गएको छ र ऊ ब्याक हुँदैछ।
अन्तमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? उषा भण्डारी अझ भनौँ आशा बुवा मम्मी हरेक एनबिए कपदेखि लिएर विभिन्न टुर्नामेन्टहरूमा बुवा मम्मीको एकदम साथ पाइन्छ होइन? अब यो प्रचण्ड कपमा बुवा मम्मीको पक्कै पनि साथ देख्न पाइन्छ होला होइन त?
मम्मी चाहिँ योपालि आउनुहुन्न होला सायद, अब बाबा चाहिँ आउनुहुन्छ, अब सेमी फाइनलतिर आउनुहुन्छ होला सायद।
आम खेलप्रेमीहरूको लागि के आह्वान गर्न चाहनुहुन्छ?
सबै पोखरा फ्यामिलीहरू सबैजना सकेसम्म आएर चाहिँ अब हाम्रो गेम हलमै आएर हेरिदिनु होला र हेर्न नसक्नेहरूले चाहिँ हाम्रो खेलपातीबाट चाहिँ गेम हेरिदिनु होला र सबैलाई सबै टिमलाई धेरै माया दिनु होला, हामीलाई मात्रै दिनु भन्दिनँ, सबै टिमलाई चाहिँ धेरै माया दिनु होला।
हस्।
हस्, thank you.